यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। बाथरोगका विभिन्न प्रकारहरूमध्ये गाउट बाथरोग अर्थात् युरिक एसिड पनि एक प्रकारको बाथ हो। गाउट बाथरोग सम्बन्धी आम जनमानसमा सचेतना जगाउने उद्देश्यले यो दिवस मनाइँदैछ। यसै दिवसको सन्दर्भ पारेर आज हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। यसै क्रममा आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर श्वेता नकर्मी, त्यसैगरी डाइटिसियन प्रज्वला प्रजापति। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आज विश्व गाउट बाथरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ होइन? यो गाउट बाथरोग भनेको चाहिँ के हो, अलिकति बताइदिनुहोस् न।
गाउट भनेको चाहिँ नि युरिक एसिडले जब जोर्नीलाई समात्छ त्यतिखेर त्यो अवस्थालाई चाहिँ नि हामीले गाउट भन्छौँ। अब युरिक एसिड भनेको चाहिँ नि हाम्रो शरीरमा नर्मल्ली पाइने प्युरिन मेटाबोलाइट हो, भनेको प्रोटिनको एउटा बाई प्रोडक्ट हो भनौँ होइन। त्यो सबैजनाको शरीरमा नर्मल्ली नै हुन्छ, तर जब यो युरिक एसिड शरीरमा लामो समयसम्म धेरै रहन्छ, 6.8 भन्दा पनि धेरै मात्रामा, अधिक मात्रामा जब लामो समयसम्म रहन्छ, बिस्तारै बिस्तारै यसले जोर्नीलाई समात्न थाल्छ र जोर्नीलाई अफेक्ट गरिसकेको स्टेजलाई हामीले गाउट भन्छौँ।
जस्तो यो युरिक एसिड अथवा गाउट बाथ रोग होइन, सामान्य मानिसलाई भएको कसरी थाहा पाउने त?
हजुर।
सामान्य लक्षणहरू चाहिँ के के देखा पर्दछन्?
अब युरिक एसिड धेरै हुँदैमा गाउट भइहाल्ने चाहिँ नि होइन है। युरिक एसिड गाउटको पनि डिफ्रेन्ट स्टेजेस हुन्छ। जस्तै पहिलो स्टेज चाहिँ हाइपरयुरिसेमिया हो। हाइपरयुरिसेमिया भनेको खालि शरीरमा युरिक एसिडको लेभल 6.8 भन्दा बढी रहनुलाई हामीले हाइपरयुरिसेमिया भन्छौँ। हाइपरयुरिसेमिया हुँदैमा गाउट हुन्छ जरुरी छैन। हाइपरयुरिसेमिया भएको 1/3 पपुलेसनलाई मात्र पछि गएर गाउट हुन्छ। अनि पछि यो युरिक एसिडको लेभल एकदम लामो समयसम्ममा धेरै रहिरह्यो भने चाहिँ नि यसले बिस्तारै जोर्नीलाई समात्छ अनि त्यतिखेर चाहिँ नि गाउट हुन्छ। अब गाउटको पनि आफ्नो स्टेजेस छ। फर्स्ट स्टेज भनेको चाहिँ नि हाम्रो अक्युट गाउटी आर्थराइटिस अथवा फ्लेयर भनौँ है। यसमा चाहिँ नि एक्युट गाउटी एट्याक अथवा आर्थराइटिसमा चाहिँ नि युजली खुट्टाको बुढी औँला रातो भएर सुन्निने र दुख्ने गर्छ। अनि यो दुखाइ चाहिँ नि पहिलो 12 घन्टामा नै अधिक दुखाइ, म्याक्सिमम पेन चाहिँ नि पहिलो 12 घन्टामै हुन्छ र बिस्तारै 3-4 दिनमा आफै गायब हुन्छ। म्याक्सिममको चाहिँ नि 3-4 दिनमा अथवा कसै कसैको 2 हप्ताभित्रमा सम्म पनि रहन सक्छ, तर 2 हप्ताभित्रमा यो दुखाइ चाहिँ नि आफै नै हराएर जान्छ। अनि पछि 6 महिना 1 वर्षपछि फेरि अचानक यस्तै दुखाइ फर्किन्छ। यसलाई चाहिँ नि हामीले एक्युट गाउटी एट्याक भन्छौँ। अनि यो बिचको समयमा चाहिँ नि बिरामीको युरिक एसिड लेभल त हाई हुन्छ तर दुखाइ हुँदैन, कुनै पनि लक्षण हुँदैन। यसलाई चाहिँ नि हामीले इन्टरक्रिटिकल पिरियड भन्छौँ, जुन पिरियडमा बिरामी एकदम सामान्य जस्तै देखिन्छ। अनि पछि गएर बिस्तारै बिस्तारै यो लामो समयसम्ममा युरिक एसिड हाई रहिरह्यो भने चाहिँ नि बिस्तारै बिस्तारै विभिन्न जोर्नीहरू समात्ने, इभन हातको जोर्नीहरू समात्ने हुन थाल्छ र युरिक एसिड क्रिस्टल्स अथवा युरिक क्रिस्टल्सहरू चाहिँ नि जोर्नीमा या जोर्नीको वरिपरिको मांसपेशीहरूमा जम्मा हुन थाल्छ र त्यसलाई टोफस भन्ने कुरा फर्मेसन हुन थाल्छ। यसलाई यो स्टेजमा पुगेपछि चाहिँ नि हामीले क्रोनिक टोफासियस गाउट भन्छौँ। यसो गरेर गाउटको विभिन्न स्टेजमा विभिन्न लक्षण हुन सक्छ।
परीक्षण कसरी गर्नुहुन्छ त यहाँहरूले चाहिँ गाउट बाथको चाहिँ?
अब गाउट पत्ता लगाउने मेन कुरा त बिरामीको लक्षणबाटै हो। यसको टिपिकल लक्षण नै हुन्छ। युजली खुट्टाको बुढी औँलाबाट सुरु हुने र एक समयमा एउटै मात्र जोर्नी समात्ने गर्छ गाउटले र यो सर्ट ब्रिफ पिरियडको लागि भने मैले 3-4 दिन अथवा म्याक्सिमम् 2 विक्सको लागि मात्र रहन्छ। यो नै टिपिकल सिम्टम हो र यति सिम्टम्सबाट नै हामीले गाउट पत्ता लगाउन सक्छौँ। अनि यो क्लिनिकल डायग्नोसिस भएकोले यसको लागि अरू कुनै पनि परीक्षण नगरिकन पनि पत्ता लगाउन सक्छौँ, तर उपचार गर्नको लागि हामीले शरीरमा युरिक एसिडको लेभल कति छ भनेर चाहिँ नि हेर्नुपर्ने हुन्छ। युजली गाउटको अट्याक सकिएको 2 हप्तापछि हामीले युरिक एसिड लेभलको परीक्षण गर्नुपर्छ।
गाउटको अट्याक भइराखेको या जोर्नी सुन्ने र दुखिराखेको बेलामा युरिक एसिडको लेभल जहिले पनि कम या नर्मल आउन सक्छ। त्यही भएर अट्याक सकेको 2 हप्तापछि हामीले युरिक एसिड लेभल्स गर्छौँ। अनि त्यो पछि चाहिँ अब जोर्नी बिग्रेको छ कि छैन हेर्नको लागि हामीले मस्कुलोस्केलेटल अल्ट्रासोनोलोजी गर्न सक्छौँ। त्यसबाट चाहिँ हामीले जोर्नीमा भएको इरोजन्स या इभन क्रिस्टल डिपोजिसन्सहरू देख्न सक्छौँ र एक्सरेबाट पनि हामीले जोर्नी बिग्रेको छ कि छैन हेर्न चाहिँ सक्छौँ।
हजुर, आज हाम्रो कार्यक्रममा डाक्टर डाइटिसियन प्रज्वलाजी हुनुहुन्छ। यो गाउट बाथ रोग र खानामा चाहिँ कतिको सम्बन्ध छ त?
हजुर, यसमा चाहिँ हाम्रो उहाँ डाक्टर साहबले भन्नुभयो, यसमा युरिक एसिड लेभल चाहिँ अब कोही पनि मान्छेको शरीरमा चाहिँ हुनुपर्ने मात्राभन्दा पनि धेरै लेभलमा चाहिँ धेरै लामो समय रहिरह्यो भने चाहिँ यस्तो समस्याहरू युरिक क्रिस्टल्सहरू बन्ने अनि त्यसले चाहिँ घोच्ने ओर्ने, दुखाइहरू सुन्निने, रातो हुने यस्तो देखिन्छ भन्नुभयो जुन उहाँ। अब यो युरिक एसिड भन्नेको चाहिँ यतातिर एक तिहाई जुन शरीरमा आउँछ, एक तिहाई चाहिँ खानाबाट चाहिँ आउने हुन्छ भने बाँकी दुई तिहाई शरीरको अङ्गमै पनि बन्छ। त्यही भएर जुन एक तिहाई जुन खानाबाट आउँछ त्यसमा पनि हामीले चाहिँ अब यसको चाहिँ औषधिको साथसाथमा यतातिर चाहिँ यो चाहिँ रोगको म्यानेजमेन्टको पाटोमा चाहिँ पर्यो खाना, त्यही भएर।
पछिल्लो समय यो वायु प्रदूषण अथवा मान्छेको मोटोपना होइन, यो के के कारण हुन्छन् युरिक एसिड हुने कारणहरू चाहिँ?
जस्तै धेरै जसोको अहिले चाहिँ सेडेन्टरी लाइफस्टाइल, जस्तै धेरै चाहिँ हिँडडुल गर्न नपर्ने, कुनै खालको चाहिँ एक्सर्साइजहरू नहुने र धेरैको चाहिँ अब टेबल वर्कहरू हुने होइन, एक्सर्साइजहरू नपुगेर, व्यायाम नपुगेर पनि मान्छेहरूमा चाहिँ यो समस्याहरू देखिन्छ भने मोटोपना भएको मान्छेहरूमा पनि यो समस्याहरू चाहिँ देखिन्छ, यस्तो समस्या।
मोटोपन अथवा घटाउन अथवा खानाले कस्तो खानेकुराहरू सन्तुलित बनाउन सकिन्छ, कस्तो खानेकुराले चाहिँ मोटोपन घटाउन सकिन्छ त?
पहिलो कुरा चाहिँ खानाको कुरा गर्दा अब युरिक एसिडको सँग सम्बन्धको कुरा गर्दाखेरि चाहिँ के छ भने यसमा प्युरिन भन्ने तत्त्व चाहिँ खासमा धेरै जसो खानेकुराहरूमा पाइन्छ, धेरै र थोरैको मात्र फरक हो र 400 mg uric acid पर 100 ग्रामको दरले जसमा चाहिँ यो युरिक एसिड चाहिँ हुन्छ त्यो खानेकुराहरूलाई चाहिँ त्योभन्दा बढी हुन्छ यो खाने, त्यस्तो खालको खानेकुराहरूलाई चाहिँ हामी युरिक एसिड धेरै चाहिँ आउने खालको खानेकुरामा चाहिँ हामी चाहिँ क्लासिफाई गर्छौँ, ग्रुप गर्छौँ। र त्यस्तोमा के हुन्छ भने रातो मासुहरू पर्छ, जस्तै खसी, बोका, राँगा यिनीहरू, यता पोर्क पनि हो, अनि त्यसपछि चाहिँ बियर जुन फर्मेन्टेसनबाट चाहिँ बनाइन्छ त्यसमा पनि बढी मात्रामा हुन्छ भने यसरी चाहिँ युरिक एसिडको लागि चाहिँ बार्नै पर्ने खानेकुरामा चाहिँ हाम्रो यो धेरै जसो सफ्ट ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्क्सहरू होइन, बट्टाको जुसहरू यिनीहरू पाइन्छ नि, यो चाहिँ इनर्जी ड्रिङ्क्सहरू पाइन्छ। यसमा चाहिँ एक खालको चाहिँ हाई फ्रुक्टोज कर्न सिरप भन्ने फ्रुक्टोजको चाहिँ जुन आर्टिफिसियल स्विटनरको रूपमा चाहिँ प्रयोग हुन्छ, यसबाट पनि युरिक एसिड चाहिँ बढी मात्रामा बन्छ, टुक्रिन्छ, शरीरमा चाहिँ टुक्रिएर बन्छ। त्यही भएर यस्तो खालको खानेकुराहरूलाई चाहिँ परहेज गर्नुपर्छ, नखाने गर्नुपर्छ। र यसमा जस्तै तपाईँले व्यायामको जुन कुरा ओबेसिटी अथवा मोटोपनालाई चाहिँ खानाको माध्यमबाट कसरी चाहिँ घटाउने यो कुराहरू गर्नु भयो। यसमा चाहिँ युरिक एसिड भएको मान्छेहरूलाई पनि र यतातिर चाहिँ मोटोपना भएको मान्छेहरूलाई पनि एउटा चाहिँ जेनरल चाहिँ खानाको प्याटर्न भनेको चाहिँ सन्तुलित आहारै हो। सन्तुलित आहार भनेपछि युरिक एसिड भनेको चाहिँ यस्तो मान्छेहरूलाई हुन्छ जो चाहिँ बिन्ज इटिङ, एकैचोटि बढी खाने, मासु भयो भने बढी खाने, ड्रिङ्किङहरू बढी गर्ने, यस्तो खालको चाहिँ उहाँको जुन व्यवहार छ यसले गर्दाखेरि चाहिँ निम्त्याउँछ। र त्यसमा चाहिँ विभिन्न खालको चाहिँ खानेकुराको ग्रुपहरू जस्तै अन्नहरू, त्यसमा पनि रिफाइन नभएको जस्तै यो मैदाको कुराहरूलाई चाहिँ होइन तपाईँको कम गर्ने, अनि जो चाहिँ नेपालीहरूले धेरै जसो खानु पनि हुन्छ सेतो भात, यिनीहरू पनि ठिक्क मात्रामा मात्र राख्ने र फलफुल तरकारीको मात्राहरू चाहिँ बढाउने दिनदिनैको हिसाबले। यसरी गर्दा र मासुको मात्रा पनि तपाईँको एक दिनमा आधा पाउको 100 ग्रामको हिसाबले मात्र खाने, त्यसरी गर्दाखेरि चाहिँ सन्तुलित आहारले नै यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ।
हाम्रो चाहिँ यो गाउट बाथ रोग अथवा युरिक एसिडको समाधान चाहिँ यिनै खानाहरूबाटै गर्न सकिन्छ। र पहिले र अहिलेको अवस्थामा आइपुग्दा होइन, बाथ रोगका अथवा गाउट बाथका समस्याहरू भएका बिरामीहरूको अवस्था कस्तो छ?
पहिलेको तुलनामा अहिलेको यो दशकमा चाहिँ नि गाउटको बिरामीहरूको सङ्ख्या बढ्दो रूपमा छ। अब उहाँले भन्नुभयो जस्तै यो लाइफस्टाइलसँग एकदमै धेरै, लाइफस्टाइल र खानपिनसँग एकदमै धेरै जोडिएको बात भयो। त्यही भएर चाहिँ नि हाम्रो यो पछिल्लो समयमा चाहिँ नि हाम्रो खानपिन अलिकति नराम्रो हुँदै गएको छ। हाम्रो लाइफस्टाइल पनि एकदमै सेडेन्टरी भन्नाले धेरै काम एक्सर्साइज नभएको, धेरै कामकाज नभएको लाइफस्टाइल छ, त्यही भएर पनि मान्छेमा मोटोपना, डायबिटिज, हाइपरटेन्सन, कोलेस्ट्रोलको समस्या बढ्दै गएको छ। युरिक एसिड चाहिँ यो मेटाबोलिक सिन्ड्रोम भनेको मैले जुन चारवटा भने मोटोपना, डायबिटिज, हाइपरटेन्सन र कोलेस्ट्रोलको समस्यासँग एकदमै जोडिएको छ। यस्तो हुने मान्छेहरूमा युरिक एसिडको समस्या या गाउटको समस्या पनि हुने चान्सेस बढ्छ। त्यही भएर पछिल्लो समयमा मेटाबोलिक सिन्ड्रोमकै हाम्रो प्रिभलेन्स बढ्दै गएको छ र त्यो सँगै गाउटको प्रिभलेन्स पनि बढ्दै गएको छ। अब हेर्ने हो भने हाम्रो जनसङ्ख्यामा 3%, 3%लाई चाहिँ नि गाउटको हुने चान्स समस्या भएको चाहिँ नि पाइन्छ।
समस्या भएको छ। जस्तो कुन उमेर समूहका होइन, जस्तो बच्चाहरूलाई देखि अथवा वृद्ध अवस्थाका मानिसहरूलाई नि यो समस्याले गुजारेको छ अथवा चाहिँ कुन उमेर समूहका मानिसहरूलाई चाहिँ बढी यसले इफेक्ट गर्छ?
गाउट चाहिँ नि प्रायः जसो पुरुषमा बढी हुन्छ, त्यो पनि 30+, 30 वर्ष कटिसकेको पुरुषहरूमा बढी देखिन्छ। महिलामा चाहिँ नि यो महिनावारी हुन्जेलसम्ममा गाउटको समस्या त्यति कमनली देखिँदैन। महिनावारी सुकिसकेपछि चाहिँ नि महिलाहरूमा पनि गाउटको समस्या देखा पर्न चाहिँ नि सक्छ। र बच्चाहरूलाई चाहिँ नि गाउट प्रायः जसो हुँदैन। यदि भइहाल्यो भने पनि गाउटको अरू कुनै कारण, कुनै जेनेटिक डिसअर्डर छ कि या रगतको समस्या या किडनीको समस्या छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यही भएर कमन एज भनेको चाहिँ नि पुरुषमा 30+।
उहाँहरूले चाहिँ के के कुरामा ध्यान दिन जरुरी छ? जुन पुरुष मानिसहरूमा चाहिँ बढी यो कुरा भयो भने उहाँहरूले चाहिँ यस्तो यस्तो कुरामा सावधानी अपनाउनु पर्छ भन्ने त्यस्तो कुराहरू केही छ?
अब गाउटको बिरामीहरूले चाहिँ नि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ नि हेल्दी लाइफस्टाइल मेन्टेन गर्नु पर्यो है। खानपिनमा विशेष ध्यान दिनु पर्यो। हाई प्युरिन डाइटहरू लिनु भएन। हाई प्युरिन डाइट भन्नाले चाहिँ हामीले त्यही एल्कोहोलिक बेभरेजेसहरू बुझ्छौँ होइन, कार्बोनेटेड ड्रिङ्क्स, can ड्रिङ्क्सहरू, अनि इभन यो रेड मिट, सी फुड र सुगर र सल्ट, यसलाई नै बुझाउँछौँ। यो यसको मात्रा कम गर्नु पर्यो। डेली बेसिसमा एक्सर्साइज गर्नुपर्ने हुन्छ है, किनभने वेट मेन्टेन गर्नुपर्छ। मोटोपन भएको मान्छेहरूमा पनि युरिक एसिडको लेभल हाई पाइन्छ, त्यही भएर आफ्नो एउटा आइडियल वेट मेन्टेन गर्नु पर्यो। स्मोकिङ गर्नु भएन, पानी प्रशस्त मात्रामा खानुपर्छ, डिहाइड्रेसनबाट बच्नुपर्छ र प्रोलङ फास्टिङ, धेरै लामो समय समयमा उपवास बस्ने यो काम पनि गर्नु हुँदैन। र युरिक एसिड चाहिँ एक्चुअली कुनै कुनै औषधिको कारणले पनि बढ्छ। यदि त्यो औषधि खाइराख्नु भएको छ भने त्यसको लागि हजुर साइड इफेक्ट, कुनै कुनै औषधिको साइड इफेक्टको रूपमा पनि युरिक एसिड लेभल बढ्छ।
त्यसको साइड इफेक्ट?
यदि त्यस्तो कुनै औषधि खाइराख्नु भएको छ भने विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। र कुनै कुनै रोगको कारणले पनि युरिक एसिड बढ्न सक्छ, जस्तै हाम्रो मुटुको रोग भयो होइन, कुनै इन्फेक्सनको कारणले या तपाईँको रगतको म्यालिग्नेन्सिसहरूको कारणले पनि युरिक एसिड लेभल बढ्न सक्छ र इभन किडनीको कारणले। सो यदि यस्तो कुनै रोग छ भने पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ।
डाक्टर साहब, जस्तो यो खानेकुराले जति प्रभाव पर्छ होइन, हाम्रो त्यो अहिले जति पनि यहाँहरूले बिरामीहरूलाई चेकअप गरिरहँदा उहाँहरू खानु हुने नहुने अथवा भ्रमहरू के पाउनुहुन्छ?
यसमा चाहिँ अघि भने जस्तै धेरै मात्रामा खाने कि एउटा सन्तुलित आहार नहुने, उहाँहरूको चाहिँ मासु धेरै खाएपछि चाहिँ त्यो टाइममा चाहिँ धेरै मात्रामा खाने, ड्रिङ्किङहरू पनि धेरै मात्रामा गर्ने होइन। र आउने चाहिँ पेसेन्टहरूमा अथवा जेनरली हाम्रो ट्रेन्ड जुन छ नेपालीहरूको, यसमा चाहिँ फलफुल र तरकारीको मात्रा चाहिँ जुन उहाँहरूले खानुपर्ने हो होइन, त्यतिको चाहिँ पाइँदैन। र यसमा चाहिँ भ्रमहरूको कुरा गर्दाखेरि के छ भने धेरैजसोले चाहिँ यतातिर विभिन्न खालको जस्तै गाजर खानुहुन्छ भनेर सोध्नुहुन्छ, यता बन्दा यस्तो यस्तो खालको तरकारीहरूमा पनि उहाँहरूले चाहिँ सबै नै बार्ने कि सबै बार्ने। तर यसमा चाहिँ प्युरिनको तत्त्व अलिक बढी मात्रामा पाइने खालको तरकारीहरू केही समयको लागि, जस्तै एक्युट एट्याक भयो उहाँलाई होइन, त्यो समयमा चाहिँ केही समय चाहिँ अलिकति उहाँको चाहिँ दुखाइहरू कम्ती नभएसम्म मात्र चाहिँ उहाँले त्यो कुराहरू जस्तै जुन चाहिँ काउली, कुरिलो, च्याउ, अनि यतातिर सुकेको गेडागुडीहरू, दाल, टमाटर यिनीहरू, अनि सिसीको अचार, बेकरी आइटमहरू जसमा इस्ट प्रयोग हुन्छ, अनि सी फुड्सहरू, यिनीहरू चाहिँ केही समय मात्र बार्ने हो उहाँले। पछि चाहिँ उहाँले चाहिँ फ्रिक्वेन्सीमा घटाउने, उहाँले कहिलेकाहीँ कहिलेकाहीँ गर्दै त्यसलाई राख्न सक्नुहुन्छ जुन उहाँको दुखाइ गएपछि। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ, पुरै सबै कुराहरू तरकारी खानुहुन्न, उहाँले चाहिँ दुध र भात मात्र खाएँ भनेर एकै खालको खानेकुराहरू मात्र रिपिट गरिराखेको यस्तो चाहिँ पाएको छु, जुन चाहिँ त्यस्तो गर्न पर्दैन।
युरिक एसिड कस्तो दीर्घकालीन रोग हो या एकचोटि ट्रिटमेन्ट भइसकेपछि फर्केर आउने सम्भावना हुन्छ कि हुँदैन यो चाहिँ?
युरिक एसिडको या गाउट भनेको पनि दीर्घकालीन रोग नै हो। यसको ट्रिटमेन्ट लामो समयसम्म नै रहिरहन्छ है। त्यही भएर चाहिँ नि अब यो स्वाट्टै निकै नै हुने चाहिँ नि होइन, अट्याक्सहरू जान्छ, पछि भविष्यमा कहिले नदुख्न पनि सक्छ जोड्ने होइन, तर युरिक एसिड कम गर्ने औषधि चाहिँ नि अलि लामो समयसम्म नै चल्छ।
जस्तो कुनै पनि मानिसलाई युरिक एसिड भएको छ, उसले कस्तो अवस्थामा चाहिँ हस्पिटलमा आउने अथवा चिकित्सककोमा धाउने त?
अब युरिक एसिडको ट्रिटमेन्टको पनि डिफ्रेन्ट पोर्सन्स छ, because यसको स्टेजेस डिफ्रेन्ट भएकोले। अब सुरुमा त अक्युट अट्याकको बेलामा नै ट्रिटमेन्ट चाहिन्छ। मेनली बिरामी हाम्रोमा आउने भनेको अक्युट अट्याक हुँदाखेरि भन्नाले जोड्ने एकदमै दुखेर सुन्निएको अवस्थामा आउनुहुन्छ। त्यो फेजमा चाहिँ नि हामीले दिने भनेको दुखाइ कम गर्ने र सुन्निने कम गर्ने औषधि नै दिनुपर्ने हुन्छ हप्ता 10 दिनको लागि। र त्यो पछि चाहिँ नि युरिक एसिड लेभल हेरेर र बिरामीको अवस्था हेरेर युरिक एसिड कम गर्ने औषधि दिनुपर्छ। सो हाम्रोमा आउनुहुन्छ चाहिँ नि अक्युट अट्याक लिएर, तर यदि कुनै बिरामी इन्टरक्रिटिकल फेजमा आउनुभयो या एकदम क्रोनिक फेजमा आउनुभयो भने पनि चिकित्सा चाहिँ नि सुरु गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो यो रोगबाट बच्न अथवा यो रोगबाट जिरो रूपमा होइन 100% नै दिनको लागि चाहिँ उहाँहरू बिरामीहरूले चाहिँ के के कुरामा सावधानी अपनाउनु जरुरी छ?
अब युरिक एसिडबाट बच्नको लागि मिन्स गाउटबाट बच्नको लागि चाहिँ नि लाइफस्टाइल एक नम्बरको कुरा नै आफ्नो लाइफस्टाइल मेन्टेन गर्नुपर्छ, हेल्दी लाइफस्टाइल हुनु पर्यो, वेट मेन्टेन गर्नु पर्यो। यदि डायबिटिज, हाइपरटेन्सन र कोलेस्ट्रोलको समस्या छ भने यसलाई पनि ठिक ठाउँमा राख्नु पर्यो, औषधि खाएर होस् या एक्सर्साइज गरेर होस्। त्यो पछि चाहिँ नि रेगुलर एक्सर्साइज गर्नुपर्छ, नियमित रूपमा एटलिस्ट 30 मिनट्स एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ नि डिहाइड्रेसन हुनु भएन, पानी प्रशस्त मात्रामा खानुपर्छ। एल्कोहल र स्मोकिङ दुइटालाई अभोइड गर्नुपर्ने कुरा भयो। एल्कोहल त को त डिरेक्ट रिलेसन नै भयो हाम्रो युरिक एसिडसँग, अनि त्यो सँगसँगै स्मोकिङ पनि अभोइड गर्नुपर्ने हुन्छ। यदि युरिक एसिड बढ्ने कुनै औषधि सेवन गरिराख्नु भएको छ भने त्यो कि त मिल्छ भने औषधि चेन्ज गर्नुपर्छ, अदरवाइज औषधि खानै पर्ने हो भने युरिक एसिडलाई पनि टाइम टाइममा चेक गरेर ध्यान दिनुपर्ने हुन्छ। र अर्को रोगको कारणले युरिक एसिड बढेको हो भने रोगको उपचार गर्नुपर्ने हुन्छ।
उपचार पद्धतिमा चाहिँ सस्तो महँगो के छ नेपालमा?
युरिक एसिडको उपचार या गाउटको उपचार त नेपालमा सस्तो नै भन्नुपर्छ है। यो त गाउँघरमा सबै ठाउँमा पाइने र सबैभन्दा मिसयुज हुने औषधिहरूमा पर्छ, त्यही भएर उपचार धेरै नै सस्तो छ।
डाक्टर साहब, जस्तै हामीले घरायसी उपचार होइन के गर्न सक्छौँ यसको लागि, कि हस्पिटलमै पुग्नुपर्छ अथवा घरायसी उपचारहरू चाहिँ के के हुन सक्छन् कि हुन्छन् छैनन् त्यसमा चाहिँ?
घरायसी उपचार भनेको अब अक्युट अट्याक हुँदाखेरि त तपाईँले अट्याक कम गर्नलाई औषधि खानै पर्ने हुन्छ, त्यसको लागि त घरायसी उपचार छैन। तर पछि गएर चाहिँ नि तपाईँले खानपिनहरू यसरी मेन्टेन चाहिँ नि गर्न सकिन्छ। यो बाहेक अरू घरायसी उपचार त होइन, तर यो लाइफस्टाइल मेन्टेन गर्ने पनि एक प्रकारको घरायसी नै हो।
डाक्टर साहब, जस्तो जति पनि युरिक एसिडका बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरूले थाहा पाउनुपर्ने अथवा घरायसी कुरामाहरूमा अपनाउनै पर्ने कुराहरू के के छन् त?
पहिलो कुरा त उहाँ डाक्टर साहबले भने जस्तै धेरै मात्रामा पानी चाहिँ धेरै मानिसहरूले चाहिँ अहिले गर्मी बढे तापनि थोरै नै खाने त्यस्तो पनि होइन पेसेन्टहरू चाहिँ देखेको छु, दिनको एक ग्लास दुई ग्लास त्यसरी खाने होइन। कम्तीमा चाहिँ आइमाई मान्छेले चाहिँ 2.5 लिटर र पुरुष मान्छेले चाहिँ 3 लिटरसम्मको पानीको मात्रा चाहिँ पुर्याउनु पर्छ एक दिनमा होइन। त्यो भयो, पानी भयो। र अरू भनेको खानकीमा चाहिँ उहाँहरूले चाहिँ फलफुल र तरकारीहरूको मात्रा जस्तै कम्तीमा पनि दिनभरिमा चाहिँ दुईवटा मध्यम खालको यसो हातले च्याप्प समाउन मिल्ने खालको त्यो साइजको दुईवटा कुनै फलफुल र तरकारीहरू चाहिँ यसो ठिक्कको दालको कचौरा भनौँ त्यस्तोबाट चाहिँ 3 कचौरा जतिको तरकारीहरू होइन, हरियो सागसब्जीहरू पनि होइन यस्तो आउने गरी त्यसरी तरकारीहरू चाहिँ जुन खानुपर्ने हो त्यसमा पनि कमी देखिन्छ। अनि उसै पनि अब हाम्रो चाहिँ यो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ स्टेपल डाइटको रूपमा चाहिँ अन्नलाई लिइन्छ, त्यही भएर अन्नमै चाहिँ फोकस हुनुहुन्छ धेरैजना चाहिँ। प्लेटको धेरै भाग चाहिँ अब अन्नले नै ओगटेको हुन्छ, त्यसले गर्दा क्यालोरी डेन्स त्यो बाहेक अन्नले धेरै चाहिँ क्यालोरी दियो, त्यो बाहेक अरू खालको तारेको भुटेको अनि फास्ट फुडको अब जुन ट्रेन्डहरू होइन अब बिस्तारै बसी नै रहेछ त्यो ट्रेन्डहरू, त्यसले गर्दाखेरि पनि चाहिँ क्यालोरी धेरै भएको, शक्ति धेरै आउने खालको तर तत्त्वहरू चाहिँ त्यति नदिने खालको चाहिँ खानेकुराहरू उहाँहरूले खानुहुन्छ होइन। यसमा चाहिँ उहाँहरूले कटौती गर्नु पर्यो। अब कहिलेकाहीँ त अवस्था अनुसार खान पर्ने होला, तर सकेसम्म मेजोरिटी अफ the time उहाँले के गर्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। सकेसम्म उहाँले फलफुल र तरकारीहरूको मात्रा बढाउने, अन्नको मात्रालाई मात्रा राख्ने, जस्तै एउटा चाहिँ प्लेटको नमुनामा 1/4 जति मात्र जति चाहिँ अन्न अट्छ त्यति मात्र लिने, त्यो हिसाबमा र त्यति नै मात्रामा चाहिँ उहाँलाई मिल्ने खालको होइन। अब एक्युट एट्याक हो भने होइन भने साधारण मान्छेले कुनै पनि खालको प्रोटिनको स्रोतहरू चाहिँ त्यति नै मात्रामा 1:1 रेसियोमा लिने होइन, र बाँकीको आधी प्लेटमा चाहिँ फलफुल तरकारीहरू हुनुपर्ने। यसरी यो एउटा सन्तुलित आहारको नमुना चाहिँ फलो गर्नुपर्छ र डे टु डे बेसिसमा अथवा चाहिँ उहाँले मिनिमम गर्दाखेरि पनि एक हप्ताभित्र चाहिँ 150 मिनट जतिको फटाफटको हिँडाइ चाहिँ उहाँले हिँड्नुपर्छ एउटा व्यायामको रूपमा। खासमा अब हिँड्नु नै मात्र त व्यायाम होइन, तर त्यो सबैको पहुँचमा हुन्छ होइन, त्यही भएर मैले त्यो भने त्यतिको चाहिँ हुनपर्छ उहाँहरूले। र ड्रिङ्किङ गर्दाखेरि पनि एकैचोटि एकचोटि गर्दाखेरि धेरै मात्रामा नगर्ने। आइमाई मान्छेलाई अब रिकमेन्डेसनको कुरा भनौँ भने एक दिनमा चाहिँ उहाँले चाहिँ जस्तै वाइनको होइन एक ग्लास अथवा पुरुष मान्छे हो भने 2 ग्लाससम्म, किनभने शोधहरूले के देखाएको छ भने वाइन खाँदा होइन, वाइन अब उहाँले भने जस्तै डाइरेक्ट सम्बन्ध छ यो समस्यासँग, त्यही भएर यस्तो खालको पेय पदार्थहरू कहिलेकाहीँ खाँदाखेरि पनि उहाँले चाहिँ ठिक्क मात्रामा मात्र गर्नुपर्छ।
जस्तो हाम्रो खानपिनमा होइन समस्या हुँदाखेरि चाहिँ अरू रोगहरू अरू समस्याहरू के के देखा पर्छन् हामीलाई?
खानपिनमा समस्या हुँदाखेरि चाहिँ अब एक त जस्तै यहाँ अहिले चाहिँ हाम्रो तत्काल त युरिक एसिडको कुरा भइरहेको थियो, त्यो भयो। अरू खालको खानपिनसँग सम्बन्धित रोगहरू थुप्रै छन्, जस्तै डायबेटिक, हाइपरटेन्सनदेखि लिएर होइन तपाईँको मोटोपना हुने, त्यसबाटै अरू खालको रोगहरू आउने होइन, मेटाबोलिक सिन्ड्रोमहरू यस्तो यस्तो छ। र युरिक एसिडको चाहिँ सवालमा चाहिँ यो खानपिन बाहेक पनि अरू फ्याक्टर्सहरूको कुरा गर्दाखेरि चाहिँ जस्तै जो मान्छेहरू चाहिँ हामी चाहिँ पहिलेदेखि बच्चै बेलादेखि जुन हामीलाई सिकाएको हुन्छ चाँडै सुतौँ र बिहान चाहिँ चाँडै चाहिँ उठौँ भन्ने जुन हुन्छ, त्यसमा चाहिँ अहिले चाहिँ आएर अब यो इन्टरनेट टिभीहरूको चाहिँ यो जमाना छ, यसमा चाहिँ उहाँहरूको चाहिँ थोरै टाइम सुत्ने अथवा काम विशेषले गर्दाखेरि पनि जो चाहिँ इरेगुलर प्याटर्न, स्लिपिङ प्याटर्न छ उहाँहरूको, त्यो गर्दाखेरि स्ट्रेस लेभल बढ्दाखेरि पनि यो युरिक एसिडको समस्या चाहिँ देखिन्छ उहाँहरूलाई। त्यही भएर हामीलाई चाहिँ जुन सिकाएको चाँडै सुत्ने र चाँडै उठ्ने र कम्तीमा 7 देखि 7 घन्टा जतिको चाहिँ सुताइ चाहिँ आवश्यक छ।
जस्तो यो कम्प्लिकेसनहरू चाहिँ कस्तो कस्ता देखा पर्दछन् त सुरुको फेजमा चाहिँ?
सुरुको फेजमा भन्नुपर्दाखेरि चाहिँ युरिक एसिड क्रिस्टल्सहरू जोर्नीमा जम्मा हुँदै जान्छ र बिस्तारै यसको यदि समयमै ट्रिटमेन्ट भएन र लामो समयसम्म जोर्नीमा जम्मा भयो भने चाहिँ यसले जोर्नीलाई बिगार गर्दै जान्छ र जोर्नी बिस्तारै बिग्रिँदै बाङ्गिँदै जान्छ। अरू कम्प्लिकेसन भनेको चाहिँ नि किडनीमा असर गर्न सक्छ। युरिक एसिड क्रिस्टल्स जम्मा भएपछि किडनीमा स्टोन हुनसक्छ या इभन युरेट नेफ्रोप्याथी भनेर किडनी बिगार्न पनि सक्छ। यो चाहिँ नि युरिक एसिड अथवा गाउटको कम्प्लिकेसन्सहरू।
यहाँले अघि नै भनिसक्नु भएको थियो पुरुष मान्छेमा चाहिँ बढी हुन्छ भनेर, किन यो महिला र पुरुषको तुलनामा पुरुषमा बढी किन हुन्छ त?
हजुर। अब युरिक एसिडको समस्या महिलालाई कम हुने कारण चाहिँ नि एस्ट्रोजेन हर्मोन नै हो। महिनावारी हुने टाइमसम्ममा चाहिँ नि अथवा 45 to 50 इयर्सको उमेरसम्म चाहिँ नि महिलाहरूमा पुरुषको भन्दा पनि एस्ट्रोजेन हर्मोन बढी मात्रामा हुन्छ। एस्ट्रोजेन हर्मोन चाहिँ नि युरिकोसुरिक हो भन्नाले चाहिँ नि यसले चाहिँ नि युरिक एसिडलाई शरीरबाट निकाल्ने काम गर्छ। त्यही भएर चाहिँ नि महिलालाई युरिक एसिडको समस्या अलिक कम हुन्छ। अब यो किन हुन्छ भन्नेमा चाहिँ नि अब युरिक एसिड त शरीरमा पाइने तत्त्व नै हो। कसै कसैको चाहिँ नि युरिक एसिड शरीरबाट अलिक कम निस्किन्छ भन्नाले अन्डर एक्सक्रेसन हुन्छ। यो किडनीको कारण या आन्द्राको कारणले हुनसक्छ। अरू कसै कसैकोमा चाहिँ नि 10% मान्छेकोमा चाहिँ नि युरिक एसिडको मात्रा नै बढी बन्छ। कुनै रगतको म्यालिग्नेन्सिसको कारणले या मुटुको रोगको कारणले युरिक एसिड नै बढी बन्न थाल्छ। त्यो भयो भने पनि युरिक एसिडको समस्या हुनसक्छ। र अरू कारणहरूमा चाहिँ नि हामीले हेर्नु पर्दाखेरि जेनेटिक कारण र मेटाबोलिक रिजन्सहरू हुन्छ। अब विभिन्न जिनको गडबडी भयो भने किडनीले चाहिँ नि युरिक एसिड अलिक कम मात्रामा फ्याल्न थाल्छ। त्यस्तो भयो भने पनि युरिक एसिडको समस्या हुन्छ। अब कसलाई बढी हुन्छ भन्नुभयो भने चाहिँ नि यसमा चाहिँ नि रिस्क फ्याक्टर्सको कुरा आउँछ। पुरुष मान्छेमा बढी हुन्छ, युजली 30 प्लसको पुरुष मान्छेमा बढी हुने भयो अघि भने जस्तै। अरू चाहिँ नि मोटो मान्छेहरूमा मोटोपना भयो भने, मेटाबोलिक सिन्ड्रोम भयो भने भन्नाले डायबिटिज, हाइपरटेन्सन, कोलेस्ट्रोलको समस्या हुनेहरूलाई, मुटुको समस्या हुनेहरूलाई, किडनीको समस्या हुनेहरूलाई बढी हुन्छ। सेडेन्टरी लाइफस्टाइल भन्नाले कुनै पनि एक्टिभ लाइफस्टाइल नभएको, एक्सर्साइज नगर्ने मान्छेहरूलाई बढी हुन्छ र खानपिन नमिल्ने मान्छेहरूलाई, high fructose containing diet, high purine containing diet जस्तै एल्कोहल, रेड मिट, तपाईँको क्यान्ड कार्बोनेटेड जुसेसहरू खाने, बढी खाने र फास्ट फुडहरू अधिक मात्रामा खाने मान्छेहरूलाई युरिक एसिडको समस्या बढी हुन्छ। र यो सँगसँगै यदि कुनै औषधि सेवन गरिराख्नु भएको छ, स्पेसली यो डाइयुरेटिक्स यस्तो औषधिहरू या टिबीको औषधिहरू सेवन गरिराख्नु भएको मान्छेहरूको पनि युरिक एसिडको गाउट हुने चान्सेस बढी हुन्छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गाउटबाथ रोग सम्बन्धी यहाँहरूलाई जानकारी गरायौँ। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।